तपाईँ माओवादीको उम्मेद्वार हुनुहुन्छ, तपाईँ जित्नुहुन्छ
निश्चित छ।
कसरी?
हामीले अहिले ल्याएको एजेन्डा र हाम्रो सहयोद्धा कमरेड अथवा पहिलाको उपाध्यक्ष कमरेड मुक्तिले छोडेका अधुरा योजनाहरू छन्, बजेट छ, नीति छ र त्यसलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने
तपाईँको त्यस्ता के एजेन्डा छन् तपाईँलाई जिताइदिनु पर्ने?
हामीले चाहिँ यहाँको समग्र सर्केगाडको समग्र विकासका निमित्त र यहाँ भ्रष्टाचार विरुद्ध अभियान लिएर हामीले सुशासन कायम गर्नुपर्ने हाम्रो मुख्य एजेन्डा नै त्यही छ।
त्यो भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने के छन् एजेन्डा, के छ प्लान?
सबैभन्दा पहिला मैले के भन्छु भने के छ योजना भन्ने बित्तिकै सुशासन भन्ने कुरा जोडिन्छ, त्यो पनि एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ योजना हो।
तपाईँ उपाध्यक्षको उम्मेद्वार बन्दै गर्दा, उपाध्यक्ष जित्दै गर्दा त्यो सुशासन कायम हुने, भ्रष्टाचार अन्त्य हुने के छ त्यस्तो?
त्यसमा स्वास्थ्य, शिक्षा पाउनुहोस् है, त्यसमा के छ भन्दा पनि हामीसँग जनमत छ, हामीसँग यहाँको समग्र यहाँको सर्केगाड गाउँपालिकाको मत छ र उहाँहरूको हामीलाई आशीर्वाद छ, त्यो पनि एउटा महत्त्वपूर्ण योजना हो भन्ने हामीले बुझेका छौँ।
तपाईँ माओवादीको उम्मेद्वार हुँदै गर्दा त्यत्रो काङ्ग्रेसको विरासत तोड्नुहुन्छ जस्तो लाग्छ?
हजुर, विरासत भन्ने कुरा आफआफ्ना पार्टीका हिसाबले आफआफ्ना होलान्, हाम्रो पनि आफ्नै विरासत छ र तोड्ने होइन, तोड्ने सानो र ठुलो भन्ने कुरा त्यो एजेन्डाले निर्धारण गर्दैन क्या, उसको सोचले त्यहाँ उसले कसरी निर्धारण गर्छ, कार्यक्रमहरू कसरी बनाउँछ त्यो कुराले चाहिँ निर्धारण गर्छ।
तपाईँको त सानो सानो छ नि त विरासत, हेर्नुहोस् न।
पार्टी उसको चाहिँ आस्था, उसको चाहिँ पार्टीको चाहिँ ठुलो सानो भन्ने कुराले निर्धारण गर्दैन भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ।
तपाईँले सर्केगाडका त्यस्ता के समस्या देख्नुभयो भन्नुहोस् त?
सर्केगाडको समस्या चाहिँ यहाँ अलिकति गहिरिएर बुझ्नुपर्ने मसिना मसिना समस्याहरू पनि छन्।
के छन् त्यस्ता मसिना समस्याहरू?
हाम्रो चाहिँ कस्तो छ, शिक्षासँग जोडिएका कुरा छन्, स्वास्थ्यसँग जोडिएका छन्, यहाँको रहन सहन, संस्कार संस्कृतिसँग जोडिएका कुरा छन् र उपाध्यक्ष पद भनेको नीतिसँग, न्यायसँग, कानुनसँग पनि जोडिएको हुनाले सुन्नु न,
तपाईँले कमन कुरा गरिदिनु भयो के? तपाईँले जनताले स्पष्ट बुझ्ने गरी भनिदिनुहोस्, समस्या के छन् भनिदिनुहोस् न।
यसो यहाँको मुख्य समस्या भनेको मनोवैज्ञानिक समस्या पनि छ। हामीले के देख्छौँ भनेपछि विकास भन्ने बित्तिकै भौतिक संरचनालाई मात्रै हामीले विश्वास गर्छौँ, तसर्थ यहाँको मानसिकतामा परिवर्तन ल्याउनका निमित्त पनि हाम्रो एजेन्डा छ र
भनेपछि तपाईँले जितिसकेपछि यो मनोवैज्ञानिक समस्या चाहिँ चटक्कै हट्छ।
त्यसरी हामी भन्दैनौँ। सबै कुरा हामीले सुन्नु न छ त, त्यो त यस्तो छ नि त, यसलाई त निरन्तरता दिइरहने हो नि, यो एकैचोटि परिवर्तन हुन्छ भन्नेमा तपाईँ हामी कोही पनि विश्वस्त छैनौँ।
तर तपाईँको एजेन्डा त छ नि त, हटाउँछु भन्ने एजेन्डा रहेछ त नि, अनि हटाउनु त पर्यो त नि।
क्रमिक रूपमा सुधार गर्दै जाने हो, गर्दै जाने हो, एजेन्डा बनाइरहने हो। जबसम्म त्यो एजेन्डा चाहिँ सफल हुँदैन तबसम्म निरन्तर रूपमा लागिरहने हो र लाग्नुपर्छ। तपाईँ हामी सबैको उत्तिकै दायित्व छ।
1 2 3 मा भन्दा जनताले बुझ्ने गरी भन्दा तपाईँको एजेन्डा के हुन्?
पहिलो कुरा सर्केगाडको समग्र विकास हो, यहाँको मनोवैज्ञानिक परिवर्तन हो र यहाँको स्वास्थ्य, शिक्षा र रोजगारसँग सम्बन्धित एजेन्डा नै हाम्रो मुख्य एजेन्डा हो।
तपाईँलाई म एउटा समस्या भनौँ, सर्केगाडमा कार्यरत करार कर्मचारीहरूले वर्षौँ अघिदेखि आफ्नो पारिश्रमिक समेत पाएका छैनन्, जुन हामीसँग भनेका छन्, हामीसँग त्यो सबै छ।
हजुर हजुर, हो, पाएका छैन। हजुर,
यी समस्या तपाईँको प्राथमिकता हुन्छ कि हुँदैन?
हुन्छ नि, अवश्य हुन्छ। आफूसँगै काम गर्ने आफ्ना चाहिँ सहकर्मीहरूको एजेन्डा पहिलो हुन्छ र उहाँहरूलाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू पनि हामी सिर्जना गर्छौँ र सबैलाई सम्बोधन हुने किसिमले हामी अगाडि बढ्छौँ। र यति भनिरहँदाखेरि चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भनेको नागरिक भनेका साझा हुन्, विकास भनेको साझा हो, कुनै पार्टीसँग कुनै व्यक्तिसँग सम्बन्धित भन्दा पनि सर्केगाडको समग्र विकासका लागि चाहिँ हाम्रो उम्मेदवारी हो र तपाईँ हाम्रो दायित्व हो भन्ने लाग्छ।
यी करार कर्मचारीको समस्या समाधान हुन्छन् तपाईँले जितिसकेपछि?
हामी पहल गर्छौँ, सामूहिक हिसाबले पहल गर्छौँ, उहाँहरूलाई पनि विश्वस्त दिलाउँछौँ, हामी विश्वास दिलाउँछौँ।
माओवादी पार्टी कहाँबाट सुरु भएको भन्ने कुरा लगभग सबैलाई थाहा छ, तर यो निर्वाचन हुँदै गर्दा, चुनावी अभियान हुँदै गर्दा जति पनि घटनाहरू घटे, माओवादीले जति त्यो बेलाको चरित्र अझै छोड्या रहन्छ है भन्ने चाहिँ देखियो नि त।
हजुर हजुर हजुर, त्यो कोहीका आँखामा होलान्, सबैका आँखामा त्यस्ता छैनन्।
अनि तपाईँले जबरजस्ती टिका लगाइदिने,
यसो छ, हामी कसैलाई पनि टिका लगाउँदैनौँ, मनबाट आउने कुरा हो। यति कुरा चाहिँ के विचार गर्नुपर्छ भने
सम्बन्धित व्यक्तिले नै जबरजस्ती लिएर टिका लगाइएको भनिसकेपछि योभन्दा ठुलो विश्वास गर्ने आधार त के होला र?
होइन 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 होइन, कसैले कसैलाई टिका लाउने भन्ने परम्पराको अन्त्य हुनुपर्छ र उसको क्षमता, आवश्यकता, योग्यतासँग पनि उसको जिम्मेवारी जोडिनुपर्छ भन्ने विश्वास चाहिँ हामीलाई लाग्छ।
बाहिर के परेको छ भने माओवादीले कुनै पनि हालतमा बल देखाएर होस्, सङ्गठन देखाएर होस्, मतदाता कब्जा गरेर होस्, जसरी पनि जित्ने रणनीति लिएको छ भन्दा फरक पर्छ।
हजुर, हजुर, एकदम। हामी त्यसरी लिँदैनौँ, किनभने आम नागरिक हाम्रो साथमा हुनुहुन्छ, हाम्रो सिङ्गो पार्टी हाम्रो साथमा छ र हामीसँग त्यही खालका एजेन्डाहरू छन्। त्यसैले म यहीँबाट के आग्रह पनि गर्छु भने माओवादीलाई चाहिँ त्यो खालको भ्रम फिजाएर आम नागरिकहरूमा पनि भ्रम नफिजाउन पनि म सबैलाई अनुरोध गर्छु। मैले अघि पनि भने, तपाईँ हामी यही ठाउँमा बस्नुपर्छ, यही ठाउँमा भोलि पनि राजनीति गर्नुपर्छ। आज मात्रै होइन, भोलिसम्मको अवस्थालाई हामी हेरौँ र दिगो विकासका लागि तपाईँ हामी साझा भएर जाउँ भन्ने पनि मेरो सबैलाई अनुरोध पनि छ।
तपाईँको माओवादीको आक्रामक चुनावी अभियान नै देखेर काङ्ग्रेसले एमालेलाई समर्थन गर्ने दिन आयो रे, त्यो तपाईँलाई कतिको जानकारी छ?
हजुर, त्यो उहाँहरूको कुरा होला होइन। अब म त यसमा के भन्छु भने,
तपाईँ झनै खुसी हुनुहुन्छ होला नि मनैदेखि।
सुन्नु न, यसमा चाहिँ म के भन्छु भने हाम्रो शक्ति चाहिँ त्यति चान्चुने रहेनछ। सायद शक्ति सबैको उस्तै हुन्थ्यो भने एकल एकल लड्ने उहाँहरूको हिम्मत हुनुपर्थ्यो। हामीबाटै डराएर सायद उहाँहरू यहाँसम्म पुग्नु भएको हो कि भन्ने हामीलाई लाग्छ।
तपाईँहरू त अब जसरी पनि जित्ने रणनीति लिने नै भयो, तर सेन्टिमेन्ट क्याच गर्नुभयो अरे क्या तपाईँले? त्यो उपाध्यक्षको त्यो निधनको खबर लिएर तपाईँ जाने, सबै मतदाताहरूलाई रुवाइदिने, यसरी मिल्छ?
यो कुरा तपाईँले सोध्न पनि खासै मिल्छ जस्तो लाग्दैन मलाई, किनभने हामी यति बेला आँसुमा छौँ। घटना भएको सत्य होइन र?
सत्य हो, तर यही कारणले गर्दा तपाईँले भोट पाउने आधार त होइन नि।
हो, यो एजेन्डा होइन, यो एजेन्डा होइन, यो त भावनासँग जोडेको कुरा हुन्छ है।
ऊ भावना भयो, अब एजेन्डा त भएन नि त।
होइन, एजेन्डा यस्तो छ, यस्तो छ नि, यस्तो छ होइन, यस्तो छ।
म उम्मेदवारले एजेन्डा लिएर जाने हो, भावना लिएर जाने होइन नि त।
उपाध्यक्षको एजेन्डा भनेको समग्र सर्केगाड गाउँपालिकाको एजेन्डा हो, हामी यसरी बुझौँ। र अर्को कुरा भावनासँग खेलियो भन्ने आरोप छ भनेर यहाँले सोधिरहँदा के छ भने भावना, विचार, सिद्धान्त, नीति भन्ने कुरा विधिसँग जोडिएको हुन्छ, हेर्नुहोस्, थितिसँग जोडिएको हुन्छ। र यो कुरालाई कसरी भन्ने भने हामीले हाम्रो सहायता त गुमाएकै हौँ नि त, यो त साँचो हो नि त। तपाईँ र तपाईँको दाजुभाइ कोही बित्दाखेरि तपाईँको आँसु नआउने भन्ने हुन्छ र?
अरू उम्मेदवार ठिक छ, त्यो भावनाको कुरा ठिकै नै भयो होइन, ठिक छ, तपाईँले उठाउ,
हुँदैन नि। तर हामीले आँसु बेचेर, सुन्नुहोस्, हामीले आँसु बेचेर भोट किनेका छैनौँ। यो कुरा चाहिँ सबैलाई हामी यहीँबाट अपिल अनुरोध गर्छौँ, यो कुरा उहाँहरूले पनि बुझिदिनु पनि अनुरोध गर्छौँ।
तर तपाईँलाई यो सर्केगाडका साना साना समस्या थाहा छैन भन्छन् नि।
त्यो पनि उहाँहरूका लागि भ्रम हो जस्तो लाग्छ मलाई। हामी
अरू चारजना उम्मेदवार हेर्ने भने यही सर्केगाडमै खाइ खेलेका हुर्केका यही छन्, तपाईँ तर यहाँ हुर्किनु भएन क्या, त्यो ठुलो समस्या हो नि होइन?
यहाँ हुर्किन यसो होइन, त्यो समस्या होइन नि। अहिलेको हामी यो प्रविधिको युगमा छौँ होइन। हामी सुन्नुहोस्, यस्तो छ भन्ने छैन, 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 छैन।
त्यहाँका समस्या बुझ्नलाई यहीँ जन्मनुपर्छ, यहीँ माटोसँग हुर्किनुपर्छ भन्ने छ त।
त्यो मूल्य मान्यता चाहिँ यहाँका केहीले स्थापित गर्नुभयो होला, त्यसमा मेरो विमति छ। धेरै टाढाबाट आएर पनि हामी यहाँ विभिन्न सङ्घ संस्थाहरू तपाईँहरूले आँखै अगाडि देखिरहनु भएको छ त, उहाँहरूले पनि यहाँको समस्याहरू बुझेर त्यही खालको योजना बनाएर यहाँ विभिन्न अभिमुखीकरण तालिमहरू दिएर यहाँका मान्छेमा जनचेतना फैलाएर गर्ने काम न हो।
अब भनिदिनुहोस् अन्त्यमा, अब एकदमै
त्यसैले सुन्नुहोस्, म थोरै यहाँ के जोड्छु भने यो भन्न खोजेको तपाईँ बाहिरको मान्छे हो भनेर मलाई सिधै भन्दा पनि फरक नपर्ने कुराहरू हो। तर म बाहिरको मान्छे होइन, म हुम्लाको बुहारी हुँ, राधेउको बुहारी हुँ। मैले 20-22 वर्ष अगाडि यही ठाउँमा बिहा गरेको हुँ होइन। त्यो हिसाबले पनि म युद्धकालदेखि यहीँ आएको छु। मैले यहाँको समसामयिक विषयहरू पनि बुझेको छु, यहाँको संस्कार पनि बुझेको छु र म यति पनि यहाँलाई भन्छु, मेरो पनि पत्रकारिता क्षेत्र पनि हो, मेरो साहित्यिक क्षेत्र पनि हो, मेरो सामाजिक क्षेत्र पनि हो।
त्यो ठिक छ, त्यो ठिक छ। अब अन्त्यमा, अब हामी अन्त्यमा आयौँ।
त्यो हिसाबले पनि मैले यहाँ बुझेको छु।
अन्त्यमा तपाईँ जित्नुहुन्छ यो पक्का त हो नि होइन?
हजुर हजुर हजुर, निश्चित छ, युद्धमा गएपछि जितिन्छ।
कति कति मतले जित्नुहुन्छ?
त्यो जोड घटाउ चाहिँ हामी अहिले गर्दैनौँ
गर्नु भएको छैन, हिसाबै गर्नु भएको छैन,
होइन। हाम्रो मतदाताको हिसाबले हामीले गरेका छौँ, हामी ढुक्क छौँ।
त्यो भन्नुहोस् न त।
यहाँ वरिपरि मेरा साथीहरू हुनुहुन्छ, हामी सबैजना ढुक्क छौँ।
तपाईँकै मतदाताको हिसाबले तपाईँले कति मत ल्याउनुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
हामी यति मत भन्दैनौँ, मत बढ्न नि सक्छ नि होइन।
बढ्न सक्छ।
मन पग्लिने कुरा हो नि, मन पग्लिने हो नि।
अहिले तपाईँसँग आएको विवरण चाहिँ मन त पग्लिहाल्छ नि, दुई चारवटा बढ्ला, दुई चारवटा घट्ला, त्यो प्रक्रिया छँदै नै छ।
हामी निश्चित रूपमा यसो छौँ, हामी निश्चित रूपमा जित्छौँ, हामी निश्चित रूपमा जित्छौँ।
तर अहिलेसम्मको तपाईँको आँकडा चाहिँ के छ?
हाम्रो चाहिँ हाम्रो 2000 मत क्रस हुन्छ।
कति मतले जित्नुहुन्छ? 2000 मत पाउनुहुन्छ?
हजुर, एकदमै धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।